नमस्कार, यहाँहरू सबैजनालाई बीएस नेपाल इन्फो च्यानलमा स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण ज्ञान दिने यो च्यानलमा हरेक भिडियोहरू नेपाली शेयर सम्बन्धी र टेक्निकल सम्बन्धी हुने गर्छ र आज फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईलाई थाहा छ, शेयर बजारमा उतार चढाव अहिले निकै भइरहेको छ। शेयर बजारको उतार चढाव निकै भइरहेको छ। यद्यपि यिनै उतार चढावसँगै अहिले फेरि शेयर बजारमा लगानीकर्ताको लागि एकदमै राम्रो मौसम छ। भन्नुपर्दा बोनस, लाभांश अनि राइट सेयर अहिले यिनै हरेक कम्पनीले घोषणा गरिरहेको बेला हो। यतिखेर चाहिँ लाभांशहरू कम्पनीले घोषणा गरिरहेका छन् र हामी पनि यी कम्पनीहरू कुन कम्पनीले कति गर्छ, कति बोनस सेयर घोषणा गर्छ, कति राइट सेयर दिन्छ, कुन कम्पनी किन्ने भन्ने सोचमा हामीले बनाइराखेका हुन सक्छौँ। आज म तपाईँहरूको लागि एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। कुन कम्पनीले कति बोनस दिँदैछ, कुन कुन कम्पनी को के छ, बोनस दिने कम्पनीहरू कतिले घोषणा गरिसके, कतिले घोषणा गर्न बाँकी छ, बुक क्लोज कहिले, यी सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिनेछु। हेर्नुहोस् आजको यस बीएस नेपाल इन्फो च्यानलको अर्को एउटा नयाँ भिडियो। गत आर्थिक वर्षको मुनाफाबाट अहिले विभिन्न कम्पनीले लाभांश घोषणा गरिरहेका छन्। कतिपय कम्पनीहरूले त प्रस्तावित लाभांश साधारण सभाबाट समेत पारित गरिसकेका छन् भने कतिपयले वार्षिक साधारण सभाको मितिसहित बुक क्लोज मिति पनि सार्वजनिक गरिसकेका छन्। अहिलेसम्म गत आर्थिक वर्ष 2077-78 को नाफाबाट कुल 11वटा कम्पनीले लाभांश प्रस्ताव गरेकोमा दुईवटा कम्पनीको साधारण सभाले लाभांश अनुमोदन गरिसकेका छन् भने कतिपयले साधारण सभा समेत आह्वान गरिसकेका र कतिले लाभांश प्रस्ताव गरेका छन्। केही कम्पनीहरू यस प्रकार छन्। पहिलो नम्बरमा मैले साधना लघुवित्त वित्तीय संस्थालाई लिएको छु। यस कम्पनीले आर्थिक वर्ष 2077-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 25% बोनस सेयर र कर प्रयोजनको लागि 1.32% नगद गरी कुल 26.32% लाभांश वितरण गर्न घोषणा गरिसकेको छ। उक्त प्रस्ताव र लाभांश राष्ट्रिय ब्याङ्कबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात मात्रै वितरण हुनेछ र यो कम्पनीले पनि लाभांश प्रयोजनार्थ बुक क्लोज मिति तय गरिसकेको छैन, साधारण सभाको मिति पनि तय गरेको छैन र यो कम्पनीलाई तपाईँले आफ्नो वाच लिस्टमा राखेर कुन बेला किन्ने हो याद गर्न सक्नुहुन्छ। यो कम्पनी साधारण लघु वित्तीय संस्थाको 25% बोनस सेयर आउँदैछ र यो कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र मूल्य उतार चढाव भएका दिन, भएको बेलामा, घटेको बेलामा किनिराख्नुभयो भने राम्रो लाभांश घोषणा गरेको छ। अर्को कम्पनी रहेको छ स्वरोजगार लघुवित्त। यस कम्पनीले आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीलाई 25% नै बोनस सेयर घोषणा गरेको छ। संस्थाले जनकपुर लघुवित्तलाई प्राप्त गरी असोज 25 गतेदेखि एकीकृत कारोबार गरेको हुनाले बोनसमा कर लाग्ने छैन। उक्त प्रस्तावित लाभांश राष्ट्रिय ब्याङ्कबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। कम्पनीले हालसम्म प्रयोजनार्थ बुक क्लोज मिति तय गरिसकेको छैन र साधारण सभा मिति समेत तय भएको छैन। स्वरोजगार लघुवित्तको पनि 25% नै बोनस सेयर रहेको छ। तपाईँले यो 25% बोनस सेयर को लागि यो कम्पनी पनि किन्न सक्नुहुनेछ र यसलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राखिराख्नुहोस्। यो कम्पनीले पनि बुक क्लोज मिति तय गरेको छैन। अर्को कम्पनी रहेको छ सानिमाई हाइड्रो पावर। सानिमा my hydro power आर्थिक वर्ष 77-78 को मुनाफाबाट सानिमा my hydro power यस कम्पनीका सेयरधनीलाई चुक्ता पुँजीको 10% सेयर र कर प्रयोजनका लागि 0.5263% नगद गरी कुल 10.5263% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यो कम्पनीले कार्तिक 11 गतेको लागि वार्षिक साधारण सभा आह्वान गरेको छ। लाभांश वितरण प्रयोजनको लागि असोज 18 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। सानिमा माई हाइड्रोको असोज 18 गते बुक क्लोज हुँदैछ र असोज 17 गतेसम्म नेप्सेमा कारोबार भएका अथवा असोज 17 गतेसम्म सेयर खरिद गरेका सेयरधनीहरूले मात्र यसको लाभांश बोनस पाउनेछन्।
तसर्थ सानिमा my hydro पावरको 10% बोनसको लागि तपाईँले असोज 18मा बुक क्लोज छ, असोज 17 गतेसम्म खरिद गरिसक्नुपर्नेछ र यो कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। याद गरिराख्नुहोस्, सानिमा my hydro पावरको बोनस 10% आर्थिक वर्ष 77-78 को मुनाफाबाट दिँदैछ। त्यसै गरी अर्को कम्पनी रहेको छ युनिलिभर नेपाल। 77-78 आर्थिक वर्ष 77-78 को नाफाबाट यो कम्पनीले पनि लाभांश घोषणा गरेको छ र कम्पनीले प्रति सेयर 650 रुपियाँ दरले नगद लाभांश वितरण गर्ने भएको छ। याद गर्नुहोस्, नगद लाभांश 650 रुपियाँका दरले वितरण गर्ने भएको छ र यो आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्तालाई लाभांश वितरण हुनेछ। यो कम्पनीले बोनस सेयर दिँदैन र नगदमै दिँदछ र नगद चाहिँ 650 रुपियाँको दरले प्रति सेयर पाउनुहुनेछ र यसको पनि बुक क्लोज असोज 25 गते हुने भनिएको छ र असोज 24 गतेसम्म कायम सेयरधनीले लाभांश पाउनेछन् र कम्पनीले साधारण सभा भएको 45 दिनभित्रमा सेयरधनीको खातामा लाभांश पठाइसक्ने जनाएको छ। याद गर्नुहोस्, तपाईँले युनिलिभर नेपाल खरिद गर्नुभयो भने 650 प्रति सेयर 650 रुपियाँ पाउनुहुनेछ र बुक क्लोज असोज 25 गते जतिले असोज 24 गतेसम्म यो सेयरलाई पनि तपाईँले खरिद गर्नुपर्ने हुन्छ र तपाईँले यो कम्पनीलाई पनि याद गर्नुहोला। अर्को रहेको छ फर्स्ट माइक्रो फाइनेन्स। आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.53% नगद गरी कुल 10.53% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यो कम्पनीले फर्स्ट माइक्रो फाइनेन्स कम्पनीले साधारण सभाको मिति तय गरेको छैन भने बुक क्लोजको मिति पनि तय भएको छैन। यो कम्पनीलाई पनि तपाईँले याद गर्न सक्नुहुनेछ। 10% बोनस सेयर फर्स्ट माइक्रो फाइनेन्सले दिँदैछ र यसलाई पनि तपाईँले याद गर्नुहोस्। अर्को कम्पनी रहेको छ अरुण काबेली। अरुण काबेलीको चाहिँ यो अब पहिले पनि मैले भिडियो बनाएको थिएँ र आफ्नो सेयरधनीलाई 17% बोनस घोषणा गरिसकेको कम्पनी हो र यो बुक क्लोज भइसकेको छ र यो कम्पनी अरुण काबेलीले छिटै नै राइट सेयर घोषणा गर्ने पनि जनाएको छ र यो कम्पनी तपाईँले याद गर्न सक्नुहुन्छ। यो कम्पनीको बोनस चाहिँ बुक क्लोज मिति सकिएकोले मैले पहिले पनि बताएको हुनाले त्यति बताउन चाहिनँ, तर आगामी दिनमा छिटै यो कम्पनीले one by one right share दिन लागेको कुरा तपाईँलाई मैले पहिले पनि जानकारी गराएको छु। तपाईँले आफ्नो वाच लिस्टमा यसलाई पनि राख्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ डिप्रोक्स लघुवित्त। आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीलाई चुक्ता पुँजीको 20% बोनस र कर प्रयोजनका लागि 1.053% नगद गरी कुल 21.053% लाभांश वितरण गर्ने घोषणा डिप्रोक्स लघुवित्तले गरिसकेको छ। यो कम्पनीको बुक क्लोज मिति तय भएको छैन र साधारण सभाको मिति पनि तय भएको छैन। तपाईँले डिप्रोक्स लघुवित्तलाई याद गर्न सक्नुहुन्छ। लघुवित्त भन्ने बित्तिकै अलि महँगा कम्पनीहरू भन्ने बुझिन्छ र यिनीहरूको नाफा पनि बोनस पनि राम्रै दिँदै आएका छन् र यो कम्पनीले 20% घोषणा गरेको छ। त्यस्तै रुरु जलविद्युत कम्पनी छ अर्को। यो कम्पनीले 76-77 को मुनाफाबाट 10.5263% लाभांश, त्यसै गरेर 77-78 को मुनाफाबाट 10% नै र करको लागि 0.5263% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। यो कम्पनीले 20% भनौँ 76-77बाट 10 र 77-78बाट 10%ले तपाईँलाई बोनस नगद लाभांश बोनस 10% र करको लागि भनेर अलिकति छुट्याएको छ नगद। यो कम्पनीले असोज 7 गते एक दिनको लागि बुक क्लोज गर्ने निर्णय गरेको छ र असोज 6 गतेसम्म कायम सेयरधनीले यो कम्पनीको लाभांश पाउनेछन् र यो रुरु जलविद्युतको 2 सालको 10%ले 20% दिँदैछ र तपाईँले यो कम्पनीलाई पनि याद गर्न सक्नुहुनेछ, रुरु जलविद्युतलाई। अर्को कम्पनी रहेको छ न्यादी ग्रुप र यो कम्पनीको बारेमा पनि मैले तपाईँलाई पहिले नै बताइसकेको छु र यस कम्पनी न्यादी ग्रुपको चाहिँ बुक क्लोज भइसकेको छ। यो कम्पनीले तपाईँले खरिद गर्नुभएको छ भने 20% यो कम्पनी तपाईसँग छ भने यो कम्पनीले पहिले नै बोनस सेयर घोषणा गरिसकेको हुनाले मैले यसको बारेमा त्यति धेरै बताइनँ। तर यो कम्पनीले तपाईँलाई अर्को खुसीको कुरा चाहिँ हकमत सेयर पनि प्रस्ताव गरिसकेको छ। 1/2 अनुपातमा राइट सेयर दिने प्रस्ताव भइसकेको हुनाले असोज 3 गते यसको 8औं वार्षिक साधारण सभा हुँदैछ र त्यहाँ केही निर्णय हुन सक्ने बुझिएको छ। र यो कम्पनीलाई पनि तपाईँले याद गर्नुभयो भने राइट सेयरको लागि याद गरिराख्नुभयो भने राम्रो हुनेछ। अर्को कम्पनी सिनर्जी पावर भन्ने छ। यो कम्पनीले पनि तपाईँको 10%ले हुन आउने 7 करोड 36,25,000 बराबरको बोनस सेयर छुट्याएको छ र यो कम्पनी पनि बुक क्लोज भदौ 18 गते गर्ने निर्णय पहिले नै गरिसकेको हो र यो तपाईँले याद गर्नुभयो कि भएन। र यद्यपि यो कम्पनीले 2:1 अनुपातमा राइट सेयरको प्रस्ताव गरिसकेको छ र तपाईँले राइट सेयरको लागि पनि यो कम्पनीलाई याद गर्न सक्नुहुन्छ। अपी पावर कम्पनी पनि तपाईँले याद गर्न सक्नुहुन्छ। अपी पावर कम्पनी, यो कम्पनीले पनि 10.50%ले हुन आउने बोनस सेयर र कर प्रयोजनको लागि भनेर नगद लाभांश 11.5% टोटल प्रस्ताव गरेको थियो यो कम्पनीले र यो कम्पनीको भदौ 17 गते नै बुक क्लोज भइसकेको छ। भदौ 18 गते बुक क्लोज भएको छ र भदौ 17 गतेसम्म कारोबार सेयर धनीहरूले यो लाभांश प्राप्त गर्नेछन् र यो अपी पावर पनि सम्पन्न भइसकेको छ। र अर्को कम्पनी नेपाल ल्युब आयल निगम कम्पनीले पनि 30% बोनस सेयर र 5% नगद गरी कुल 35% लाभांश वितरण गर्ने निर्णय गरेको छ र यो कम्पनीले असोज 5 गतेदेखि असोज 18 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले असोज 4 गतेसम्म कायम सेयरधनीले लाभांश र साधारण सभामा भाग लिन पाउनेछन्। असोज 4 गतेसम्म नेपाल ल्युब आयल निगम खरिद गर्नेहरूले 30% बोनस सेयर र 5% नगद गरी कुल 35% लाभांश पाउनेछन्। त्यसै गरेर अर्को कम्पनी रहेको छ EDBL, तपाईँले एक्सल डेभलपमेन्ट ब्याङ्क। यो कम्पनीले असोज 16 गते झापाको बिर्तामोडमा यो कम्पनीले वार्षिक साधारण सभा असोज 16 गतेको लागि बोलाएको छ झापाको बिर्तामोडमा। यो कम्पनीले 12% बोनस सेयर दिँदैछ। 76-77को खुट्टा पुँजीबाट भएको मुनाफाबाट 12% बोनस सेयर दिँदैछ र यो कम्पनीको बुक क्लोज असोज 16 गते हुने भएकोले असोज 1 गतेदेखि 16 गतेसम्म बुक क्लोज गर्ने निर्णय भइसकेकोले भदौ 31 गतेसम्म कायम सेयरधनीले लाभांश पाउनेछन्। भदौ 31 गतेसम्मको लागि तपाईँले यो लिन सक्नुहुनेछ। त्यसै गरेर अर्को रहेको छ नेपाल पुनर्बिमा कम्पनी। नेपाल पुनर्बिमा कम्पनी, यो कम्पनीले पनि 16.50% बोनस र 2.50% नगद गरी कुल 19% लाभांश वितरण गर्ने भएको छ। यसअघि यो कम्पनीले 20% लाभांशलाई परिमार्जन गरेको हो र कम्पनीले असार 7 गते सोमबार नै यो निर्णय गरेको थियो र यो कम्पनीको अहिलेसम्म बुक क्लोज मिति तय भएको छैन, तर यो कम्पनीलाई पनि तपाईँले याद गर्न सक्नुहुन्छ। यसरी मैले तपाईँलाई केही कम्पनीहरूको नाम दिएँ र कुनले कति बोनस दिन्छ, कति नगद दिन्छ भनेर मैले तपाईँलाई बताएको छु। तपाईँले आफ्नो समयमा यी कम्पनीलाई याद गर्नुहोस्। म तपाईँलाई यो किन्नुपर्छ भन्दिनँ, यी कम्पनीको मूल्यहरूलाई हेर्नुहोस्, मूल्य हिस्ट्रीलाई हेर्नुहोस् अनि गएका सालहरूको बोनस हिस्ट्रीलाई पनि हेर्नुहोस्। कम्पनी कसरी छान्ने भन्ने कुरालाई तपाईँले मैले धेरैवटा भिडियो यस सम्बन्धी बनाएको छु, याद गर्नुहोस्। र आफूलाई कति कम रुपियाँ हाल्दाखेरि यो कम्पनीको बोनस मैले पाएपछि पनि मलाई फाइदा हुन्छ भन्ने कुरा पनि सोच्नुहोस्। किनभने बोनस सेयर जब कम्पनीले घोषणा गर्छ अनि बोनस तपाईँले पाउनुहुन्छ, नपाउँछ। त्यसपछि कम्पनीको मूल्य एडजस्ट हुन्छ अनि एडजस्ट पछि पनि मैले कसरी फाइदा गर्ने भन्ने कुरालाई पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। र तपाईँ लगानीकर्ता हुनुहुन्छ, लगानी बजारमा हुनुहुन्छ, लगानी बजारमा घाटा र नाफा दुइटै हुन्छ, सधैँ यही हुन्छ भन्ने हुँदैन। रिस्क सधैँ छ, तर रिस्कमै मजा छ। त्यही कारणले तपाईँले यो बोनसलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। आफूले लगानी गरेपछि जुन बोनस तपाईँलाई आउँछ त्यो फ्रीको बोनस हो र धेरै मानिसहरूले बोनस चाहिँ फ्रीको सेयर भनेर बोनस सेयरलाई राख्ने गर्दछन्। तपाईँले यो सेयर बजारमा हुनुहुन्छ, राम्ररी याद गर्नुहोस् र अन्य आउने दिनहरूमा अन्य कम्पनीहरूले बोनस घोषणा गरेपछि ती कम्पनीहरूको बारेमा म भिडियो बनाउनेछु, हेर्नुहोला। आज मैले तपाईँलाई नेपाल ल्युब आयल निगम, साधना लघुवित्त, सानीमा माइहाइड्रो, स्वरोजगार लघुवित्त, Unilever Nepal, first micro finance, Diprox लघुवित्त, अरुण काबेली, रुरु जलविद्युत, Ngadi group, synergy, अपी पावर, एक्सेल डेभलपमेन्ट र नेपाल पुनर्बिमा यी कम्पनीहरूको बारेमा बताएको छु। तपाईँले यी कम्पनीहरूको बोनस खानको लागि कहिले किन्दा ठिक हुन्छ याद गर्नुहोला। बेस नेपाल इन्फो च्यानल सबैको लागि, विशेष गरी भर्खर सेयर बजारमा आउने हुनेहरू, नयाँहरूको लागि विशेष एकदमै सजिला तर जान्नै पर्ने कुराहरू यस्ता भिडियोहरू लिएर आउने गर्छ। यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अरू धेरै जानकारीहरू यसबाट प्राप्त गरेर लगानी बजारमा एकदमै सक्षम बन्नुहोस्, हाम्रो शुभकामना छ। यहाँ समय दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद।